शनिबार किर्तिपुर स्थित त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली क्रिकेट टोली चिरपरिचित प्रतिद्वन्द्वी अमेरिका विरुद्ध भिड्दैछ। बिहान 9:30 बजे सुरु हुने उक्त खेलमा नेपाललाई जित्नुको विकल्प छैन, किनकि नेपाललाई 8 टोली सहभागी आइसिसी विश्वकप लिग 2 प्रतियोगिताको मान्यता जोगाउनु पर्नेछ भने सन् 2027 को एकदिवसीय विश्वकप छनौटमा स्थान बनाउनु पर्नेछ। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको अमेरिका र सातौं स्थानमा रहेको नेपाल बीचको खेल रोमाञ्चक हुनेछ, तर नेपाल जित्नकै लागि मैदानमा उत्रिनेछ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टोलीको लय उति राम्रो छैन, जुन विषय नेपाली टोलीका लागि खतराको विषय हो। लिग 2 मान्यता जोगाउन पनि नेपालले बाँकी खेल जित्नै पर्ने दबाव छ। प्रतियोगितामा नेपालले 36 खेल खेल्नुपर्नेमा 24 खेल खेलिसकेको छ भने बाँकी 12 खेल जित्नै पर्ने हुन्छ। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र गुलसन झा बाहेक अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेका छैनन्। यसकारण नतिजा विपक्षीको पुल्टामा जाने गरेको छ। शनिबार नेपाली टोलीले घरेलु मैदान र समर्थकको फाइदा उठाउँदै जित निकाल्नुको विकल्प हुने छैन। हेड टु हेड नतिजा कस्तो? नेपाल र अमेरिका बीच ओडिआई फर्म्याटमा अहिलेसम्म 11 खेल भएका छन्, जसमा अमेरिका नेपालभन्दा हावी छ। 6 खेलमा अमेरिकाले जित निकाल्दा नेपालले 4 खेलमा जित निकालेको छ। एक खेल टाई भएको छ। नेपालले अमेरिकासँग पछिल्ला 4 ओडिआई खेलमा जित निकाल्न सकेको छैन। घरेलु मैदानमा दर्शकको साथ पाएको नेपालले पराजयको क्रम भङ्ग गर्नुपर्ने चुनौती रहेको छ। सन्दीप र दिपेन्द्रको भरमा नेपाल। यतिबेला नेपाली राष्ट्रिय क्रिकेट टोली उपकप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरी र बलिङ स्टार सन्दीप लामिछानेको भरमा छ भन्दा फरक नपर्ला। अन्य खेलाडीहरूले आफ्नो खेल कौशलता देखाउन सकेका छैनन्। नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित सिरिजमा नेपालले सुरुवाती खेलमा स्कटल्यान्डसँग 2 रनको हार बेहोरेको थियो, जहाँ सन्दीपले बलिङ जादु देखाए। सन्दीपले 10 ओभर बलिङ गर्दै 41 रन खर्चिएर 4 विकेट लिन सफल भएका थिए। अलराउन्डर दिपेन्द्रले 55 रनको इनिङ खेल्न सफल भएका थिए। नेपालको पछिल्लो खेलमा 2 स्टार सन्दीप र दिपेन्द्रको प्रदर्शन मात्रै प्रशंसा गर्न लायक छ। त्यसमा गुलसन झा पनि पर्छन्। ओपनिङमा समस्या। नेपाली क्रिकेट टोलीले भरपर्दो ओपनिङ जोडी भेट्टाउन सकेको छैन। आसिफ शेख र कुशल भुर्तेलले नेपालको ओपनिङ सम्हाल्दै आए पनि पछिल्ला खेलमा सुपर फ्लप बन्न पुगेका छन्। भुर्तेल र शेखको जोडीले उम्दा प्रदर्शन गर्न नसक्दा मुख्य प्रशिक्षक स्टुवार्ट लले नयाँ ओपनिङ जोडीका रूपमा विनोद भण्डारी र अर्जुन कुमालमाथि भरोसा गरेका छन्। तर भण्डारी र कुमालले पनि सामान्य प्रदर्शन गरिरहँदा टोलीको हारको मुख्य कारण बनिरहेको छ। ओपनिङ जोडी नटिक्दा नै मध्यक्रम र तल्लो क्रमको ब्याटिङ लाइन धराशायी बन्ने देखिन्छ। यसमा आवश्यक सुधार जरुरी छ। सिरिजमा स्कटल्यान्ड हाबी। नेपाल, स्कटल्यान्ड र अमेरिका सम्मिलित एकदिवसीय सिरिजमा स्कटिस टोली हाबी देखिन्छ। नेपाल र अमेरिकालाई समान 2-2 रनले पराजित गर्दै अङ्क तालिकामा कब्जा जमाएको यो टोली सिरिज नै आफ्नो पक्षमा पार्ने दाउमा छ। 30 खेलमा 38 अङ्कका साथ स्कटल्यान्ड तालिकाको शीर्ष स्थानमा हुँदा सन् 2027 को एकदिवसीय विश्वकपमा टिकट काट्ने प्रबल सम्भावना र तयारीमा दावेदार बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बिन विक्रम भण्डारी, काठमाडौँ।